टूमा हामीले हेरेको थियौँ कि मपुले तिनवटा क्वेसनको एन्सर दिइदिन्छ र तेस्रो क्वेसनमा मैले भनेको थिएँ कि तपाईँ एन्सर कमेन्टमा गर्नु न, मिल्यो भने तपाईँको नाम अर्को भिडियोमा आउँछ। र तिनीहरूमध्ये कमेन्ट गर्ने थिए विपिन नेपाल, क्षितिज केसी र अंशुमन श्रेष्ठले। तिनीहरूमध्ये तिनटैको एन्सर मिलेको छ। तिनटैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र मपु धेरै चलाक थियो, उसले यसको एन्सर दिइदिन्छ। अन्त के अरे त्यसैले त्यो बक्सबाट एउटा कुरा निक्लिन्छ, त्यो एउटा ठुलो म्याप। त्यो म्याप कुछ यस्तो थियो क्या होइन। त्यसपछि उसलाई मतलब सातवटा गाउँ पार गर्नु पर्थ्यो। मपु सातवटा गाउँ पार गर्न तयार थियो र सातवटा गाउँ पार गएपछि घर पुग्न सक्थ्यो। कसरी भने म बुझाउँछु, let's explore. पहिला सुरु सातवटा गाउँ पार गर्छ र उसले एउटा भयङ्कर ठुलो खजाना भेट्छ। त्यो खजानामाथि एउटा म्याप हुन्छ, त्यो म्यापलाई गएपछि ऊ घर पुग्छ र ऊ बाटै बाटो हिँड्न थाल्छ, गाउँतिर लाग्यो लाग्छ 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 र बल्ल बल्ल एउटा गाउँ पुग्छ र त्यो गाउँमा एउटा मान्छेलाई भेट्छ जसको नाम छ माथेलाल। माथेलाललाई के अरे उनले भन्छ, ए माथेलाल सर, माथेलाल सर, म एक रातको लागि यो कुनै गाउँ, यो गाउँमा सुत्न सक्छु भन्छ। माथेलालले भन्छ, ए बाबु यो गाउँमा सुत्नको लागि एउटा क्वेसनको एन्सर दिनुपर्छ, हुन्छ भन्छ। मपुले ल ल भन्छ र क्वेसन कुछ यस्तो थियो, अगर alien plus alien equal to 100%, alien plus कपाल equal to 70%, hat plus alien equal to 90% भने एलियन प्लस ह्याट प्लस कपाल इक्वल टु कति पर्सेन्ट हुन्छ भनेर क्वेसन सोध्यो। तपाईँले यसको एन्सर दिन 10 सेकेन्ड छ र याद गर्नु है, यो दिमागी पहेँलो हो, तपाईँहरूको सोच सम्झेर एन्सर दिनुहोस्। र तपाईँको टाइम सुरु हुन लाग्यो र तपाईँको टाइम सुरु हुन्छ अब। के छ त्यो तपाईँले यसको एन्सर दिनुभयो, मैले त्यसको एन्सर दिएँ र यसको एन्सर हो 110%। कसरी भने let's explore. हेर्नु, अगर alien plus alien equal to, ध्यान दिएर हेर्नु, alien plus alien equal to 100% कसरी भने हेर्नु, अगर एउटा एलियनको 50% भनेको दुईवटा एलियनको 100%, 50 प्लस 50 100%। त्यसै गरी एलियनको मुनिपट्टिको एलियनको 50 प्लस 70 कसरी आयो भने कपालको 20% मतलब। त्यसै गरी गर्दा गर्दै लास्टको एलियनको 50%, ह्याटको अब माथिको ह्याटको चाहिँ अब जस्तो 40% भइहाल्यो, किनभने एलियनको 50 र 40 भइहाल्यो। त्यसै गरी कपालसँग जोड्यो भने एन्सर आउँछ। तपाईँले यसको एन्सर 110 नै दिनुभयो भने तपाईँको नाम अर्को भिडियोमा आउँछ र एन्सर रङ भए पनि आउँछ। बस तपाईँले कमेन्ट गर्ने दूरी छँदैछ। मपु धेरै चलाक थियो, उसले यसको एन्सर दिइदिन्छ र के अरे माथेलालले उसलाई एउटा घरमा पनि दिन्छ पनि र त्यो भयो घर पनि पहिलाको जस्तै भयानक हवेली रहेछ भूत या। तर त्यो हवेलीभित्र छिर्नको लागि एउटा पहेलीको एन्सर दिनु पर्थ्यो होइन। र तपाईँलाई थाहा छ त्यो पहेली कुछ यस्तो थियो कि बाहुबलीको यो दुईटा पिक्चर मध्ये तपाईँले यसमा डिफरेन्स पत्ता लगाउनु पर्छ। तपाईँलाई डिफरेन्स पत्ता लगाउनु सिर्फ 10 सेकेन्ड छ र तपाईँको टाइम सुरु हुन्छ र याद गर्नु है, एउटा मात्रै डिफरेन्स हुन्छ। अब के छ त्यो तपाईँले यसको एन्सर थाहा पाउनुभयो, मैले त्यसको एन्सर थाहा पाएँ। यसको डिफरेन्स छ यहाँ बाहुबलीको दुईटा हातमा। कसरी भने हेर्नु, पहिला सुरु के अरे लेफ्टवाला पिक्चरमा बाहुबलीको हातमा डोरी छ, तर अर्कोवाला पिक्चरमा छँदै छैन। के तपाईँले यसको एन्सर दिनु? एन्सर राइट छ भने तपाईँको नाम अर्को भिडियोमा आउँछ र रङ छ भने पनि तपाईँ कमेन्ट गर्नुभएको के अरे ले तपाईँको नाम अर्को भिडियोमा आउँछ। मपु धेरै चलाक थियो, उसले त्यो एन्सर दिइदिन्छ र त्यो हवेलीको ढोका खुल्लिन्छ। मपु नडराइकन त्यो हवेलीभित्र पनि जान्छ, तर यति मुसिबत कम थिएन र भित्र जाने बित्तिकै त्यो हवेलीको ढोका बन्द हुन्छ। ऊ धेरै थाकेको हुन्छ के र ऊ एक रात त्यहीँ सुत्छ भनेर अर्को दिन नेक्स्ट डे के अरे उसलाई त्यो हवेलीबाट बाहिर जान मन लाग्यो, तर त्यो हवेलीको ढोका बन्द थियो। त्यसैले त्यो हवेलीबाट निक्लिन लागि उसलाई एउटा पहेलीको एन्सर थियो र त्यो पहेली कुछ यस्तो थियो। हेर्नु यो पहेलीलाई धेरै हेर्नु, ओ ए ध्यान दिएर हेर्नु, OE plus formula plus KineMaster, यसलाई ध्यान दिएर हेर्नु र यसको एन्सर के हुन्छ बुझाउनु। तपाईँले अगर बुझ्नु भएन भने हेर्नु, अगर फेस छ अरे एउटा होइन, अनि एउटा बुक छ अरे, मतलब फेसबुक भइहाल्यो। त्यसै गरी ओई अनि त्यसपछि यस्तो यस्तो गर्दाखेरि के एन्सर आउँछ भन्नु। तपाईँसँग 10 सेकेन्ड छ र तपाईँको एन्सर कमेन्टमा गर्नु। ओके गाइस, तपाईँको टाइम सुरु हुन्छ अब।
के साथीहरू, तपाईँले यसको एन्सर थाहा पाउनु, मैले त्यसको एन्सर थाहा पाइहालेँ। यसको एन्सर हो नाइ, साथीहरू, तपाईँले सही सोच्नुभयो। म यसको एन्सर यो भिडियोमा भन्दै भन्दिनँ। तपाईँको एन्सर मिल्यो भने त तपाईँको नाम अर्को भिडियोमा आउँछ। हो गाइज, यो भिडियोको एन्सर म अब आउने भिडियो मतलब एडभेन्चर अफ जादुगर मपु पार्ट 4 मा भन्छु। त्यति बेलासम्म आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोस्। आजको लागि यति नै साथी हो, तर पनि आज एउटा कुरा देखाउन बिर्सेँ र त्यो कुरा हेर्नु। मजा आएन? ओए गाइस, यो त सिर्फ म बनाएको थियो, तपाईँले माइन्ड टेस्ट गर्नको लागि चाहिँ तपाईँले भन्दैछ। र एडभेन्चर अफ जादुगर मपु पार्ट 10 सम्म चल्छ, यो चाहिँ म ग्यारेन्टी दिएर भनिदिन्छु, किनभने मैले एडभेन्चर अफ जादुगर मपु पार्ट सबै बनाइसकेको छु, सिर्फ अपलोड गर्न बाँकी छ। र मैले अपलोड यसरी नगरेँ किनभने तपाईँलाई अगाडि ट्विस्ट हान्नको लागि। ओए गाइस, तपाईँको लागि आजको लागि, I mean आजको लागि यति नै। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक हानिदिनु, यस्तो भिडियो बनाउनुको लागि च्यानललाई सब्सक्राइब हानेर बेल आइकनलाई क्लिक गरिदिनु, किनभने म यस्तो खालको भिडियो हालिरहन्छु र नोटिफिकेसन पाउनु छ भने क्लिक गरिदिनु। र साथी आजको लागि यति नै, अर्को भिडियोमा भेट्छ साथी, बाबाई, जय नेपाल र टेक केयर।